भिडियो बनाउँदा है। धेरै लङ टाइम पछि कमब्याक गरेको। भ्लगरको जिन्दगी पनि गाह्रो छ। म चाहिँ इकुपिताङ भ्लगर भयो जस्तो लाग्यो क्या, रुख रुखमाथि चढेर पनि भ्लग बनाउने होइन। खासै खासै त छुइनँ। ल भ्यू कस्तो डेन्जर डेन्जर। राति आउँदा चाहिँ यो के भन्छ पिङ खेल्ने ठाउँ पनि बनाइदिएको रहेछ। ल थाहा थिएन क्या मलाई। अब कहाँ मौकाको फाइदा छोड्ने हो त। कहाँबाट लिक हुने गरी आएछ थाहा छैन मलाई। शिवाजी भगवान्को तर गाला अलिक ठुलो भयो होला हौ, के के हो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
Guys, welcome to my channel. फेरि पनि म आइसकेको छु होइन। आज चाहिँ म कहाँ छु भने इटाभट्टा र काकरभिट्टा बिचको बाटो होइन, टोक्ला गेटमा छु। अब आज टोक्ला गेटभित्र होइन, त्यहाँदेखि पनि भित्र गएर पातालगङ्गातिर म देखाउने कोसिस गर्छु। अहिले चाहिँ म यहाँ टक्क टोक्ला गेटमा आइसकेको छु। भिडियो हेर्दै जानु होला। यही हो टोक्ला गेट। यहाँ अगाडि चाहिँ मेन रोड हो। मेन रोडदेखि टक्क भित्र टोक्ला गेट हुन्छ होइन। यहाँ अगाडि पनि लेखेको छ, अनुमति बिना सवारी साधनहरू प्रवेश निषेध। यहाँ रुखहरूमा पहिला फुलहरू फुलेको थियो, त्यतिखेर भाइरल थियो, अहिले छैन। अलिकति टोक्ला बगानको होइन, राम्रो भ्यू देखाउनको लागि राम्रो आइडिया भनेको रुखमा चढ्ने होइन। रुखमा चढेर टोक्ला गेटको पुरा अलिकति राम्रो भ्यू देखाउन खोज्छु है। ल एउटा अलिक राम्रो रुख खोज्छु अनि त्यहाँबाट टक्क माथि चियापत्तीहरू सबैको भिडियो गर्न सक्यो भने त्यो पनि राम्रो हो। ल यसरी नै जाउँ अगाडि जानुपर्छ। मेरो भिडियो त्यस्तै हो, अब जस्तो आयो त्यस्तै प्रस्तुति। भिडियो बनाउँदा है अहिले चाहिँ अलिक म भित्र आएँ, हेर्नु न कस्तो दामी लाइनमा छ क्या। स्वाट्ट यो भयो होइन। यसलाई अब हाइलाइटमा हाल्नुपर्छ किनकि यो टोक्लाको हो नि त होइन। अब यहीँबाट म पातालगङ्गा पनि जान्छु भने त्यो पनि हालिदिन्छु। अनि अहिले चाहिँ म अलिक बिच बिचमा छु, कहाँ कहाँ छु कस्तो छु, अलिक बिचमा छु कि। वहाँ पर दौराहरू खोज्दै रहेछन्। अब अहिले अलिकति एउटा राम्रो रुखमा चढेर यसो भिडियो गरौँ भने कि मैले त्यो पनि भेटाइसकेँ। अब म उहाँ रुखमाथि चढ्छु अनि भ्यू गर्छु, कस्तो दामी देखिन्छ भिडियो होइन। म त्यहाँ चढिसकेको छु होइन। चढ्दाखेरि चढ्नु त चढियो होइन, अलिकति भ्यू देखाउनु भनेर चढ्नु त चढियो। अब हेरौँ है त ल भ्यू। रुखमाथि आएको छु होइन, अलिकति मुनि कति कति माथि आएको छु त्यो पनि देखाउँछु। अनि म चाहिँ यस्तो मिहिनेतले यार रुखमाथि चढ्नुपर्ने, अलिकति बगानहरू देखाउनु पर्ने, तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला है, अलिकति दुःख सम्झेर होइन। मैले धेरै दिन पछाडि धेरै लङ टाइम पछि कमब्याक गरेको। अब मैले सानो तिनो च्यानल बनाएको, अब सब्सक्राइबरहरू सर्ट भिडियोबाट बढेछ, अब लङ भिडियोबाट पनि बढाउनु पऱ्यो क्या। हेर्नु त म कति उनी छु, वाउ आहा। टोक्ला मुनि यो मुनि सबै टोक्ला बगान है ल। यो डाङडुङ मुनि यो टोक्ला बगानदेखि अलिक भित्र छु म, बिचमा होइन। म अब भ्यू देखाइदिन्छु कस्तो छ ल। म कति मुनि छु, खासै त मुनि छुइनँ, लड्यो भने हात खुट्टा भाँच्न सक्छ होइन। खासै खासै त छुइनँ। ल भ्यू हेर्नु है त ल। यस्तो छ रुख चाहिँ, रुख के को रुख हो पनि थाहा भएन, प्लाङपुङ भएको थियो भने जानु छ भने चाहिँ अलिक टुप्पो टुप्पैसम्म आएको छु भने पनि अलिक टुप्पो पनि पुगेको छैन। अब भ्यूहरू खासै भ्यू पनि देखिएन होस् साला। अब यो बाटो चाहिँ सिधै कहाँ पुग्छ भने कहाँ पुग्छ, गैला डुब्बातिर पुग्छ होइन, माथितिर पुग्छ। अनि यसको यस्ता यता पर यो जङ्गल छ होइन।
यो जङ्गल अलिअलि यहाँबाट फोन खस्यो भने नि फुट्नु त फुट्दैन होला। यताबाट अलिअलि गाउँ देखिँदैछ होइन, गाडीको आवाज पनि सुनिन्छ। यो पर अलिक गाउँ देखिँदैछ है, कसको घर हो नि। अनि यस्ता यता पर पनि देखेन हौ मजाले। सुनै ल, अलिक माथि नै जान्छु म। यस्तो सुकेको दाउराले चाहिँ मान्छे लडाउनु पनि सक्छ होइन। हत्तेरिका, यस्तो दाउरा चाहिँ होइन गयो। मकैको हो, मकैकोले अब म त रुखमा चढिरहन्छु, ला मार्छ फेरि घरमा देख्यो भने चाहिँ होइन। केही छैन र भए पनि एकचोटिलाई मात्रै हो यो, अब चढ्दिनँ। दुई दुःख सम्झेर सबैले सब्सक्राइब गरिदिनु पऱ्यो क्या, सब्सक्राइब लाइक कमेन्ट गर्नु पऱ्यो। अब कमेन्टमा त्यसरी चढ्नु त हुँदैन भन्ने आउला, र पनि देखाउँ भनेर बनाएको, चढ्दिनँ अबदेखि। गोर्खालीको छोरो म। यहाँ पनि यस्तो लाई त झन् उयो केही नहुने ठाउँ पो आयो त यार, रुख पनि हल्लिन थाल्यो। ल भयो, अब म पातालगङ्गातिर जान्छु है त। ल यो टोक्ला बगानको अब म डाइरेक्ट मुनि उत्रिन्छु। भ्लगरको जिन्दगी पनि गाह्रो छ। म चाहिँ इकुपिताङ भ्लगर भयो जस्तो लाग्यो क्या, रुख रुखमाथि चढेर पनि भ्लग बनाउने होइन। तर यो मेरो भोइस चाहिँ अलिकति सानो आउँछ क्या फोनमा, कि मेरो बोली नै यस्तो हो होइन, थाहा छैन। र पनि रुक्नु होला, म मुनि जाँदैछु है। क्यामेराले गर्दै जान सक्यो भने सक्यो। ल साथी हो, सब्सक्राइब चाहिँ हान्नु पऱ्यो है मेरो च्यानलमा। ल सब्सक्राइबर 2000 पुऱ्याइदिइहाल त, 1700 त 300 बढाउनु पऱ्यो सबैले हेल्प। म जस्तो भ्लगर तपाईँहरूको कोही छ? म जस्तो भ्लगर? ए म त साँच्ची हिस्ट्री रेकर्ड भयो होला हौ। रुखमाथि चढ्ने भ्लगर पनि छ भन्ने मलाई लाग्दैन नेपालमा कोही छ। रुखमाथि चढ्ने भ्लगर कोही छ? एभ्रिबडी मलाई कमेन्ट गर्नु पऱ्यो, रुखमाथि चढेर भ्लग बनाउने नेपालमा कोही भ्लगर छ? छैन नि। त्यो चाहिँ मै मात्रै जस्तो लाग्यो है। कति छ खोइ, कति तल मुनि भन्न पनि सक्दिनँ। यहाँबाट चाहिँ मुनि कसरी उत्रिनु पर्ने? अब म जान्छु टाढा टाढा। हेलो गाइस, म चाहिँ अहिले माथिबाट उत्रिसकेँ। मैले यहाँ यसो दाउरा राखेको छु, अब को कोले लाने लगोस् माथिबाट। त्यो रुखमा चढेको थिएँ, सकुशल फर्किसकेको छु। अब सिधै हामी जाउँ होइन, कहाँ भने पातालगङ्गा होइन। मजाको हालिदिउँ न यसो सबै। अब त्यहाँ शिवरात्रिको दिन मेला लाग्छ। माथिबाट चढेर झरी पनि सकिसक्यो। अब चाहिँ मेरो च्यालेन्ज भनेको मेरो लक्ष्य पुग्नु भनेको चाहिँ पातालगङ्गा हो होइन। पातालगङ्गा भनेको घैला डुब्बा भन्छ हाम्रो स्थानीयहरू चाहिँ धेरै आउँछन् होइन। स्थानीयहरूलाई चाहिँ थाहा होला। अब कोही कोही कहाँ कहाँबाट नयाँ आउने मान्छेहरूलाई चाहिँ अलिकति त्यहाँ के छ भने होइन, मैले जानेको चाहिँ मैले त्यही अर्जुन महाभारत सम्बन्धी छ होइन। महाभारतमा अर्जुनले तिर हान्छ हो घोप्टो पारेर, अनि तिर मुनि हान्दाखेरि जमिनबाट पानी निकालेको भन्ने चाहिँ सुनेको थिएँ मैले। त्यो पानीको मुहा, त्यो पानी कसरी कहाँबाट निक्लिन्छ त्यो पनि देखाइदिन्छु होइन। ल अहिले म चाहिँ कहाँ आइपुग्यो, म अलिक भित्र छु नि त मेन रोडबाट होइन, त्यो मेन बाटोबाट, टोक्ला बाटोबाट, त्यही भएर पनि हो। यो सेल्फी स्टिक एउटा किन्नुपर्ने बेला आएको छ। अब मेरो भ्लग भनेको चाहिँ त्यही एक दुई दिन एक दुई दिन एक दुई दिन गर्दै ग्याप हुँदै आउनेछ है। यो बगान त अब मेरो त मावला घर जस्तो हो, दाउरा खोज्न आइराख्ने मान्छे हो। पहिला त जहिले पहिला आइराखिन्थ्यो, जहिले जहिले मतलब त्यस्तै दाउराहरू पाइन्थ्यो होइन, यस्तो दाउराहरू लग्थेँ म। अब अलिक हाम्रो अलिकति त्यस्तै छ, ग्यास बाल्नु जहिले सकिँदैन। कहाँ पो आइपुग्यो म? मै हरायो भने त बर्बाद भएन नि। ए याद आयो यार, सबैलाई स्वागत छ मेन भर्सेस वर्ल्डमा। म चाहिँ कुद्दै जाँदैछु। अब कमब्याक भनेको म जस्तो हुनु क्या होइन, बगान बगान कुद्दै भ्लग बनाउने। अब फेरि पातालगङ्गामा पब्लिक हुन्छ होला क्या, अलिकति कस्तो लाग्छ क्या पब्लिक भएको बेला त। बेसी भनेको 3-4 जना मान्छे उस्न कस्तो कस्तो लाग्छ। अब चाहिँ म ड्याङ्की ड्याङ हिँड्छु। ल चिल केटा हो चिल होइन। मेन बाटो भनेको चाहिँ यो बाटो फोकस, यसको सिधा टोक्ला, यसको सिधा त्यो मैले देखाएँ नि त्यो गेटहरू के के भएको, त्यो गेटबाट सिधै छिर्नुपर्ने हुन्छ। मैले चाहिँ फ्रन्टबाटै बनाएको, यस्तोबाट त्यो पारेर मोबाइल उल्टो पारेर बनाउन कस्तो अप्ठ्यारो लाग्छ क्या, त्यही भएर बरु फ्रन्टबाटै बनाउँछु। कति मिनटको भिडियो हुन्छ होला यार, के पार्ट 1 पार्ट 2 गरेर हालिदिउँ कि क्या हो, तर होइन त्यसो गरेर हाल्दिनँ। अब मेन मेन टपिकमा आऊँ होइन। मैले चाहिँ भ्लग धेरै धेरै दिन पछाडि कमब्याक गरेँ, जस थाहा छ होइन। अनि कमब्याक गरेपछि मलाई चाहिँ अलिअलि के के आँट आयो क्या होइन। अब साथीहरूले पनि दाहरूले पनि भन्छ जे आउँछ त्यही बनाउने हो, जस्तो आउँछ त्यस्तै, हार्नु हुँदैन क्या, बनाउँदै जानुपर्छ होइन। बनाउने हो, सक्दो म पनि बनाउँछु। अब कस्तो थोत्रे फोन हुँदाखेरि मैले स्टार्ट गरेको होइन, क्यामेरा पनि नराम्रो, अगाडि पछाडि केही नराम्रो हुने क्यामेराबाट स्टार्ट गरेको। कसम भन्नुपर्दा आजसम्म मैले भ्लगहरू बनाएको छु जति एउटा दुइटा, एउटा नभए दुइटा आफ्नो फोनबाट बनाएको, अरू सबै भ्लगहरू मैले साथीकोबाट बनाएको क्या, साथीकोबाट बनाउँथेँ होइन। अनि मेसेन्जरमा माग्थेँ भिडियो, मेसेन्जरमा माग्थेँ, अनि मैले क्यापकटबाट क्लिप काट्दै कति आफूले निरन्तर बनिरहेको कति भिडियो आउँदैन पनि थियो क्या, दुःख लाग्थ्यो। अनि आफ्नै फोन हुँदाखेरि नबनाउनु होइन, यो सोचले चाहिँ म अब अलिकति कमब्याक भएको। आज त मैले यो कन्टेन्ट लिएर आएँ, यहाँदेखि मैले त्यहाँसम्म पुऱ्याउने भन्ने कुरा। अनि अबको दिनमा चाहिँ फेरि के सोच्नु क्या, त्यो पनि अलिकति गाह्रै हो, र पनि जे आउँछ त्यही बनाउने हो। हिम्मत हार्नु हुँदैन केटा, आफूले आफूलाई भित्रबाट आँट दिने हो। अनि भ्लगरहरू भनेको यस्तै हुनुपर्छ, म जस्तै। हेलो गाइज, के धेरै बोल्न पनि आउँदैन क्या मलाई, कस्तो घामले टल्काइदिएको, यस्तो नि हिँड्नुपर्ने रहेछ। अहिले यहाँ मान्छे आउँछ, मान्छे होइन भने दुई चारजना केटी आयो भने नि, दिदी बहिनी जोसुकै होस्, आन्टी नै आयो भने पनि कस्तो हुन्छ क्या। यहाँ टक्क आइदिने अरे होइन, यहाँ टक्क आइदिने अरे, म यहीँ छु अरे। यो फोन सिधै मेरो गोजीमा हुन्छ बन्द भएर। किन किन आफसे आफ मलाई यस्तो बानी छ, यो बानी चाहिँ सुधार्न सक्नु पऱ्यो मैले। अब त्यो पातालगङ्गामा जाऊँ, पब्लिक छ भने पब्लिकमा बनाउने ट्राई गरौँ। लाज सरम भन्ने पनि हुन्छ, लाज सरम तर आफूले केही गल्ती नै गरेको छैन नि घन्टा डराउनु हुँदैन। हाम्रो मावलामा चाहिँ पुरा जङ्गल छ क्या, म भनिदिन्छु भने यस्तो पत्तीहरू केही छैन क्या, पुरा जङ्गल छ। मलाई चाहिँ एभ्री टाइम मावलाको याद आउँछ होइन, म मावलामै जन्मेको नि त, त्यही भएर मावला is best. भोलि पर्सि पनि म घर त्यतै बनाउनु मन लाग्छ क्या। बोजू छ, मामा माइजू हुनुहुन्छ, बोजू हुनुहुन्छ, मामा माइजू हुनुहुन्छ, भाइहरू छ, अनि हाम्रो बडाबडी तुम्बा तुम्बा भन्छ हुनुहुन्छ, अरू अरू लिम्बूहरू छ सबैजना।
मैले जात जातको कुरा गर्न खोजेको होइन, र पनि त्यहाँ सबै आफ्नो मान्छेहरू जस्तो लाग्छ क्या, त्यही भएर मलाई चाहिँ त्यही हो, त्यता राम्रो लाग्छ। अब यहाँहरू पनि यहाँ बगानै बगान छ, बगानै बगान छ, त्यस्तो कहीँ छैन। मसलाको रुख, मसलाको रुख भन्ने बित्तिकै यहाँ अलिकति पर दुई चारवटा रुख छ, त्यही हो मसलाको रुख। होइन यस्तो गर्ने बित्तिकै टिलिक्क टल्किन्छ यार, कस्तो यार यो साँच्ची लास्टै गाह्रो भयो। एउटा सेल्फी स्टिक चाहियो यार साथीहरू, सहयोग गरौँ, गरिब परियो होइन, एउटा फोन ठङठङ्गै छ, अरू केही छैन। हात पनि दुख्यो यार, एक्सर्साइज हुने रहेछ यार। यतातिर हात्तीहरू चाहिँ आउँदैन, हात्ती आउँदैन। जनावरहरूमा राति स्याल चाहिँ कराउँछ, आऊ गर्छ आऊ। म अरू बेला छेउमा एउटा साथी चाहिँ लिएरै हिँड्ने मान्छे हो, एउटा साथी चाहिँ चाहिन्छ क्या मलाई यसो भ्लग बनाउँदाखेरि। साथी बिना बनाउनु मन लाग्दैन थियो होइन, एउटा न एउटा साथी चाहिँ लिएरै हिँड्थेँ, तर आज छैन। यही त हो नि साथीहरू भनेको, साथीहरू भनेको कस्तो भन्ने हर साथमा हुँदैन क्या, कति कुरा त आफै पनि जिउन सिक्नुपर्छ। सबैजना अरूभन्दा पनि सबैले सब्सक्राइब गरिदिनु होला है ल, म भनिरहन्छु, बिर्सिनुहुन्छ होला। ल माकुरी यतिखेर नै आधी घन्टाको जतिको भ्लग भइसक्यो होला। अब म के गर्छु भने 2x स्पिडको लगाइदिन्छु होइन, म चाहिँ यो बाटो सुइँ गएको देखाइदिन्छु ल। कति एक्स स्पिडको थाहा छैन, यो बाटो चाहिँ चुइँ गएको देखाइदिन्छु। अनि जहाँ जहाँ मेन मेन टपिक आउँछ होइन, म तिनीहरू रोकेर केही बोल्छु है त। ओके let's go. जानुभन्दा अगाडि मैले यहाँ देखिहालेँ, एउटा कुरा भनिदिइहाल्छु। यहाँ अगाडि यो कम्पाउन्ड जस्तो देखिन्छ, यो चाहिँ टोक्ला फ्याक्ट्री हो होइन। यहाँ यो टोक्ला पत्तीहरू, यो पत्तीहरू छ नि, चियापत्तीहरू सबै त्यहाँ लग्छ अनि मेसिनबाट पेलेर चियापत्ती बनाउँछ। ल अब चाहिँ जाउँ। Thank God आज चाहिँ होइन, आज चाहिँ शनिबार भएर स्याटरडे भएर पनि मान्छेहरू छैन क्या यो बगानमा, कोही पनि छैन, यसमै खुसी छु म। अनि म यहाँ टक्क रोक्नुको कारण भनेको यहाँ एउटा पुल आउँछ हो, फलामले बनेको छ होइन। अलिकति यहाँ सिटी अटोहरू चाहिँ पसाउन गाह्रो हुन्छ होइन, अटो सिटी पसाउन गाह्रो हुन्छ। जस्ट बाइक र साइकल मात्रै पस्न सक्छ, बाइक साइकल स्कुटी दुई चक्के गाडी मात्रै पस्न सक्छ, अरू चाहिँ पस्न सक्दैन होइन। त्यो पुल चाहिँ म देखाइदिन्छु, अगाडि छ टक्कै ल। यही हो त्यो पुल, यो हो। अब यसको पनि भ्यू देखाइदिउँ न ल। हेर्नु त टक्कै यो पनि, यो ठाउँ पनि कहीँ कहीँ भाइरल भएको देखेको थिएँ मैले यार। आहा कस्तो दामी शीतल छ यार। फेरि फोन झऱ्यो भने त समस्या हुन्छ। अनि मैले अलिकति पर अझै भिडियो बनाउँछु होइन। के को रुख हो यस्तो, हात हालिदिन्छ त हौ। टोक्ला चिया कमान वनस्पति प्रचार चिया नर्सरी। अब डट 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 होला। त्यहाँ भाइहरू माछा मार्दैछन्, यिनीहरूलाई त मैले चिने चिने जस्तो लाग्यो त हौ, तर पनि माछा मार्दैछन्। माछा मार्न दिउँ। ए मैले देखेको भनेको यही हो, मसलाको रुख। अलिकति 1 2 3 4 अनि यहाँ चाहिँ मैले कस्तो घर हुन्छ नि, घर डेन्जर डेन्जर घर के। सानोमा त आइन्थ्यो, आउँदाखेरि कस्तो डर लाग्थ्यो क्या। आउनु त आइरहने हो नि त, मेला लागेको बेला के के हुँदाखेरि आइन्छ आउनु त। हेर्नु न घरहरू कस्तो डेन्जर डेन्जर। राति आउँदा चाहिँ एक्लै आयो भने चाहिँ डरै मर्दो हुन्छ होइन। तर यहाँ पत्तीको खोइ के को, तर पनि अलिकति डेन्जर डेन्जर जस्तो छ क्या। अहिले 12-1 बजिरहेको होला। बगानमा शान्त एक्लो पारामा हिँडिदिने हो। अब चाहिँ कहाँ भने यो अगाडिको बाटो, यो बाटो होइन, सिधै अघि हामी आयौँ नि यो बाटो हो। अब यहाँ यता छ, यताबाट मेरो पहिलाको गाउँ पनि पुगिन्छ, यताबाट कहाँ पुगिन्छ खोइ थाहा भएन हौ। इटाभट्टातिर पुगिन्छ। यताबाट म आएको बाटो, हामीले छिर्नु पनि यो बाटो हो। यो बाटो छिरेर सिधै गयो भने घैलाडुब्बा पुगिन्छ। म अहिले चाहिँ यहाँ टक्क अगाडि होइन, गेटको अगाडि नै उभिसकेको छु। यही हो गेट। यहाँबाट तपाईँले फुट्ट निक्लेपछि पिच रोड देख्न सक्नुहुन्छ। यो हो अहिलेको आएको बाटो, यहीँ लेखेको रहेछ त घैलाडुब्बा होइन। घैलाडुब्बा मन्दिर पुग्न आँटेको बाटो हो, यहाँ पुगिन्छ। यहाँबाट उहाँ पुगेपछि म देखाइन्छु ल, स्कुटर पुगेपछि। स्कुटरदेखि अलिकति पर पर्छ। अहिले चाहिँ म मेन रोडमा हिँड्दैछु, चिलमा बिन्दास पारामा। यहाँ मन्दिरभित्र छिरिसकेको छु होइन। यहाँ मन्दिरहरू छ, खोइ मान्छेहरू त कोही छैन यार। अरू बेला त कस्तो यहाँ शिवरात्रिको दिन नि यस्तो भिड हुन्छ, मेला लाग्छ होइन। अहिले चाहिँ यसो कोही मान्छेहरू पनि छैन होइन। गणेश भगवान्को मूर्ति छ यहाँ होइन, अगाडि ढोग्नुपर्छ होइन, त्यहाँ पनि ढोग्नुपर्छ। यो चाहिँ मन्दिर हो। ए यो के भन्दै थिएँ मैले, विष्णु विष्णु यो अर्जुनले उठाउने होला क्या, अर्जुनले धनुष उठाउँछ नि, त्यही हो। अनि यो चाहिँ यहाँ मन्दिर छ, के को मन्दिर हो, यहाँ शिवजीको लिङ्ग, शिवलिङ्ग। 10 रुपियाँ रहेछ यार, त्यस्तो हेर्नु हुँदैन होइन। यहाँ मन्दिर छ, शीतल शीतल दामी ठाउँ छ। निक्लेपछि होइन यहाँ अगाडि टक्क गेट छ, श्री सुरेन्द्र नगर घैलाडुब्बा कि खोइ के भनेर छ। यहाँदेखि अलिकति बाटोमा जानुपर्छ, अलिकति कष्ट गर्नुपर्छ आफूले हिँड्ने, हिँडौँ क्या हिँडौँ, हिँड्ने कष्ट गर्नुपर्छ। अनि म त्यता तपाईँलाई ठाउँ देखाउँछु अनि केही कुरा भन्छु। यहाँ आउँ क्या सबजना साथीहरू होइन, यहाँ आउनुपर्छ। यहाँ अरूभन्दा पनि कहिले नआए पनि यसो घैलाडुब्बा कति हो, फागुन कति गते हो, फागुन 17 कि खोइ फागुन 15 गते, जहिलेसुकै होस् फागुन महिनामा पर्छ होइन। शिवरात्रिको दिन यहाँ आउनुपर्छ सबैजनाले यहाँ आएर होइन यसो रमझम गर्नुपर्छ। फोटो खिच्ने ठाउँहरू पनि छ, बगानै बगान छ हेर्नु ल। यो बगान हो, टक्क बगान। यस्तो बगानमा फोटो खिच्न होइन कतिलाई रहर हुन्छ। अब कतिले यस्तो हो क्या, बगानै देखेको हुँदैन, कतिले जङ्गलै देखेको हुँदैन, कतिले दुइटा पनि देखेको हुँदैन। अब जुन सहरमा हुर्केको हुन्छ नि, सहरमा हुर्केकोहरूले चाहिँ अब खालि घरै घर घरै घर घरै घर देखेर बोर भएको हुन्छ क्या। तिनीहरूलाई चाहिँ यत्रो छ त यार बगान बगान आऊ न यार फोटो खिच्न आऊ क्या आऊ, सबजना आउने ल। अनि वहाँ पर एउटा मन्दिर छ, अब टक्क म पुग्न लागेँ, तर त्यहाँ मान्छेहरू चाहिँ मलाई हुन्छ जस्तो लाग्छ क्या। म यही बाटो पनि घर जान्छु क्या अब डाइरेक्ट। अब त्यो अहिलेको बाटो सबै लोकेसन दिइसकेँ होइन, लोकेसन दिएपछि अब म आफ्नो बाटो टुङ्गेर जान्छु अनि भ्लगलाई पनि एन्ड गरिदिन्छु।
अहिले चाहिँ अब म जानु त्यहाँ अर्जुनले त्यो गरेर धनुष हान्छ नि, अर्जुनले त्यो गरेर धनुष हानेर मुनि पानी जमिन मुनि बाण हानेर पानी निकालेको ठाउँ भन्ने विश्वास गरिन्छ। सत्य हो कि होइन अब आजसम्म विश्वास गरी मानिएको छ। अब त्यहाँ जान्छु म। तर त्यहाँ चाहिँ मान्छेहरू पिकनिक खान आउँछ क्या, लास्टै ल्याङ लाइन छ त्यहाँ। मन्दिरै मन्दिर भएको ठाउँमा जाँदैन यार, शीतलै ठाउँ मात्रै खोज्छ क्या। ओके, अब यहाँ आइपुग्नु लाग्यो। यहाँ अगाडि चाहिँ एउटा खोला छ है। ए मेरो घरको खोला यही, मेरो घरको यो खोला सिधै जाने भने मेरो घर पुगिन्छ है। ऊ पर मुनि खोला कुद्दैछ नि, त्यो सिधै जाने भने मेरो घर पुगिन्छ। म भगवान्लाई भन्छु कि यहाँ अगाडि कोही मान्छे नहोस्, मलाई बोल्न अप्ठ्यारो नपरोस्, त्यति भन्न चाहन्छु। म यहाँ अलिकति प्रमोसन हान्नै पर्ने भएको रहेछ क्या होइन। हेर्नु त बगानहरू, आहा कति राम्रो छ। ओबी त्यहाँ त रङहरू पनि लगाएको छ यार। ल म त्यहाँ पुग्छु है। यो कुरा सुन्नुभयो जस्तो छ, आज चाहिँ कोही पनि छैन होइन, तर आज मात्रै नहोस् होइन, अरू बेला चाहिँ जहिले होस् मात्रै भन्छु। अब सुरुमा स्टार्ट गरेर बनाउँछु, स्टार्ट गरेर भन्न चाहन्छु। यहाँ बस्ने ठाउँ पनि रहेछ होइन, बस्ने ठाउँ पनि बनाइसकेको छ, कहिले बनाइसकेको थाहा छैन। जस बस्ने ठाउँ बनाएछ मलाई थाहै नहुनु पनि सकेको हुन्छ। अनि यहाँ पनि बस्ने ठाउँ बनाइसकेको, आहा पिङ खेल्ने ठाउँ पनि बनाइदिएको रहेछ, कस्तो दामी है। पिङ खेल्ने ठाउँ पनि बनाइदिएको रहेछ। ल थाहा थिएन क्या मलाई। अब कहाँ मौकाको फाइदा छोड्ने हो त। ओहो तेरिका पिङ यार यस्तो दामी भएर टुटिने। हेर त ल, सिटी बजाए त के हो, फाइन लाग्छ क्या हो सिटी बजाए त। यहाँ अगाडिको भ्यू देखाइदिउँ, अगाडिको भ्यू पनि हेर्नु है, अगाडिको भ्यू यस्तो छ। अनि अरू अरू डिटेल्स छ, यहाँ मन्दिरहरूको कहानी पनि छ, तर त्यो कहानी मलाई थाहा छैन। अहिले चाहिँ म पिङ खेल्दैछु, हेर्नु होला पिङ खेलेको यस्तो दामी पिङ पनि बनाइदिएको रहेछ यार, मलाई त थाहै थिएन है। ल यहाँ पिङ पनि बनाइदिएको रहेछ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि यहाँ चाहिँ शीतल शीतल प्रदान गर्ने ठाउँ चौतारा भन्छ होइन। यहाँ बस्ने ठाउँहरू छ टक्क। यहाँ हेर्दै यहाँ मान्छे भनेको त्यस्तै अट्छन्, धेरैजना अट्छन्। यो पनि ठाउँ छ। अनि ल हेर्नु त व्यस्तै व्यस्त छ त यहाँ। बाटो अगाडि टक्क गएर उहाँ टोइलेट पनि छ। ल पुरुष महिला भनेर लेख्थ्यो होला, टोइलेट पनि छ। यहाँ अगाडि चाहिँ शिवजीको लिङ्ग छ, शिवलिङ्ग कत्रो ठुलो बनाएको रहेछ होइन। यहाँ भगवान्को मूर्ति छ, भगवान् प्रणाम। यहाँ परबिबलको बोर्ड छ, यहाँ पनि गणेश भगवान्को उयो छ। यही हो। अब कनेक्सन चाहिँ कहाँ के छ थाहा भएन होइन, कनेक्सन कहाँबाट कहाँबाट हानेको होइन, कहाँबाट लिक हुने गरी आएछ थाहा छैन मलाई। यो माटोहरू चाहिँ अलिक पानी चाहिँ अलिकति रातो दूषित दूषित भयो जस्तो छ यार। फिल्टर पनि गरिदिनु पऱ्यो। खोइ खान मिल्छ अरे नि फेरि, यो पानी खान मिल्छ होइन। एकताल थोरै ट्राई गर्छु ल, धेरै अब दूषित पनि होला, थोरै खान्छु ल यार। आम्बो त्यस्तो दूषित पनि छैन के, गन्ध पनि आउँदैन क्या, खुवाइ खुवाउँ मन लाग्छ यार। ओके, यहाँभित्र मन्दिरको मूर्तिहरू छ होइन। यो यहाँ अगाडि घन्टी छ, बजाइदिउँ न ल। अब मेरो भ्लगको इन्ड चाहिँ त यहीँ त हुने होला। टिङ ला।
अनि यहाँ किन नलेखिदिएको यार, के त लेखिदिने नि, अर्जुनले तिर हानेर पानी निक्लेको भनेर के होइन हौ, हो नि हुन त हो। अब मलाई मुना मदनहरू आउने ठाउँ रहेछ होइन, जोडी अब बुझ्नु होला, यहाँ आउने ठाउँ रहेछ। अनि यहाँ टक्क बस्ने ठाउँ पनि बनाइदिएको रहेछ। रङ त लाग्दैन नि, रङ पनि लाग्दैन रहेछ हो। यस्तो यहाँ टक्क बस्ने हो। ओरे बाफ्रे बाफ्रे, कसले बनाएको यार? यहाँ आएर हेऱ्यो भने त उहाँ पर यहाँ यस्तो बनाएको रहेछ नि ल, शिवाजी भगवान्को। तर गाला अलिक ठुलो भयो होला हौ, के के हो, बिल्ला गरेको होइन नि फेरि। कस्तो कस्तो देखियो यार शिवाजी भगवान्लाई पनि। ओके ठिक छ ठिक छ। मबाट हुन सकेको सहयोग भनेको यो होइन, हजुरहरूलाई अलिकति एउटा राम्रो भिडियोहरू आइरहन्छ, इन्ट्रेस्टिङ नलागे पनि सहयोग गरिदिनु होला। म वाचिङ our पनि बढोस् भनेर क्या। ल गाइज, जय नेपाल।